मिङसो अनलाइन टिभी, हरपल तपाईंसँग।
Ot tagera ningwaphu mange sewaro. Menimang, menthamang, sekhamang, anumang, mojolung, khejolung, nanglingma, mangema, uma mange sewaro. श्रद्धालु भक्त प्रेमी, थुमथुम स्वदेश विदेशमा पाल्नुभएका हाम्रा भक्तजनहरू र आज प्रमुख अतिथि हाम्रो सुभाष नेम्बाङज्यू र राज्य सरकारबाट पाल्नुभएका, प्रदेशबाट पाल्नुभएका, राष्ट्र सरकारबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र यो कार्यक्रम सालिना नै हुन्छ। यसपालि यो कोभिड-19 कोरोनाले गर्दाखेरि यसले विश्व आक्रान्त बनाएको छ। यसले गर्दा अलिक कम मात्रै जम्मा हौँ भन्ने हाम्रो धारणा चाहिँ हो, तर मान्छे जम्मा भइगयो अब। तर पनि मेरा विचारले म मुख्य कुरा के भन्छु भने, यो महामारी, यो विश्व कोभिड-19 विश्वमा आएको छ, विश्वलाई नै आक्रान्त बनाएको छ। र यो अवश्य शान्ति हुन्छ। अब यो धेरै जाँदैन, छिटै शान्ति हुने सम्भावनाहरू मैले लक्षण पाएको छु। त्यसले गर्दाखेरि यसबाट पनि राजभक्त, देशभक्त सबै देशदेखि लगेर, राष्ट्रदेखि लगेर अन्तर्राष्ट्रिय जगत मुलुकमा पनि यो हाम्रो सेवा, यो हाम्रो भक्तिले सबै मानवमा रक्षा होस् र कोरोनाले हाम्रो मान्छेलाई दुःख नदियोस्। कोरोनाबाट तपाईँहरूलाई सबैलाई शान्ति रहोस्। यो शुभकामना तपाईँले दिन म चाहन्छु। र यसमा, यस थलोमा प्रधानमन्त्री, राष्ट्रपति, पटक पटक देशका प्रतिनिधिहरू सधैँ तपाईँहरू पाल्नुहुनेछ। र यसमा तपाईँहरू सबै पाल्नुभएकोमा मेरो तर्फबाट यहाँहरू सबैले मेरो आशीर्वाद र मेरो शुभकामना छ। देश मुलुकमा यस्तै हो, कहिले कहिले अप्ठ्यारो समस्याहरू आइलाग्छ। उहिले मेरो बाजे महागुरुको समयमा पनि जापानिज फ्लू भन्ने एउटा आएको थियो। त्यो मान्छे अटोमेटिक कुहेर मर्ने, त्यो परिवारभित्र छुनु पनि नहुने, छुयो भने अर्कोमा सरिजाने, त्यसलाई अपरबी पनि भन्थ्यो। त्यस्तो रोग आएको थियो। त्यसले करिब करिब 3 करोड मान्छे पृथ्वीबाट उठाइसक्यो, लगिसक्यो। अब यो कोभिड-19 आएको छ, अब यसले कति लाने हो? तर पनि हाम्रो भक्तजनहरू यसमा माङसिबुङप्रति, किराँत धर्मप्रति र विश्वप्रति सबै यसमा सम्झना गर्ने, माङसिबुङलाई सम्झना गर्ने र यहाँनिर सम्बन्ध राख्ने र शुभकामना राख्नेहरू सबैमा कोभिड-19 नलागोस्। तपाईँलाई सदा सदा सुखी, सदा सदा जीवन सुखी होस्, यो शुभकामना गर्न म चाहन्छु। र करिब नेपालमा अहिले यो बिमारको चाप छ, यो चिसोले साह्रै बढ्दैछ र तपाईँ हामी पनि अलिकति सतर्कता अपनाउने म यही भन्छु तपाईँहरूले। यसको भोग छ, यसको भोग होइन्जेल चाहिँ यसले भोग गर्छ। तर अब यो जब गर्मी महिना सुरु हुन्छ, त्यहाँदेखि उसो चाहिँ अलिक शान्ति भएर यो जान्छ। त मलाई त के लाग्यो भने यो यसो अनुसन्धान गर्दाखेरि अबको 25 वर्षमा मान्छेहरू, 25 वर्षमा सम्म चाहिँ जनताहरू, विश्वको मान्छेहरू ईश्वरको दोस्रो ईश्वर हुन्छ। हरेक कुरा बनाउँछ अहिले, हरेक कुराको विकास भइराखेको छ। यो नेपालमा मात्रै पो यो छैन, अरू देशमा त हरेक कुरा उच्चै। अमेरिका र चिनको विकास हेर्दाखेरि र उनीहरूको विज्ञानको प्रविधि हेर्दाखेरि यो प्रविधि अत्यन्तै उच्च भइराखेको छ। र 25 वर्षसम्ममा लडाइँ झगडा, झैँ झगडा भएन भने मान्छेहरू, 30 ठाउँको मान्छेहरू सबै ईश्वर सरह नै मान्नुपर्ने स्थिति आउँछ। अब किनभने मान्छेहरू अहिले रोबोट बनाएको छ कि फलामको मान्छे, भोलि पर्सि त्यो फलामको मान्छे ज्यादा भइसकेपछि मान्छेले काम पाइँदैन, सबै रोबोटले गरिहाल्छ। त्यसले गर्दाखेरि त्यस्तो जमानाहरू विकास भएर आइराखेको छ। मैले यसो सम्झेको, अब 25 वर्षसम्म लडाइँ झगडा केही भएन भने मान्छेहरू दोस्रो ईश्वर हुन्छ क्या, दोस्रो ईश्वर, दोस्रो माङ्मेबोङ हो, त्यस्तो छ। त्यसले गर्दाखेरि यो विभिन्न रोगहरू पनि, रोग व्याधिहरू पनि, यो कीटहरू केहरू बनाएर यिनीहरूले छोड्छ अनि हामीलाई दुःख दिन्छ क्या दुनियाँभर नै। त्यसले गर्दाखेरि यो पनि एउटा मलाई अलिक शङ्का पो लागेको छ। यो कोभिड-19 पनि, यो पनि अलिकता कृत्रिम पो हो कि, मलाई शङ्का लागेको छ। अब विज्ञान यस्तो प्रवृत्ति भयो, त्यो रोबोट चाहिँ कस्तो खालको बनाइदियो भने मान्छेको दिमाग त्यहाँ सारिदिन्छ क्या, मान्छेको त्यहाँ दिमाग त्यहाँ सार्छ, अनि मान्छे जस्तो, मान्छेभन्दा अझ बढ्ता काम गर्ने। अब एउटा गाडी बनाउनुले 4 दिन, 5 दिन, 7 दिन, 8 दिन लाग्यो भने 4 घन्टामा बनाइसक्छ अहिले। त्यस्तो प्रविधिहरू निर्माण भएको छ। र हामी नेपालीहरू त हामी धेरै तल छौँ, त्यो त कल्पना गर्नु भएन अहिले। त्यसले गर्दाखेरि मैले यसो अनुसन्धान गर्दाखेरि 25 वर्षसम्ममा मान्छे दोस्रो ईश्वर हुन्छ। र यो बेरोजगारहरू छ नि, यो पनि हराउँछ है फेरि। यो पैसाहरू चलाउँछौँ नि, यो पनि हराउँछ। यस्तो खालको एउटा नीति नियमहरू त्यति बेला आउँछ क्या। तर पहिचान आन्दोलन भयो, क्रान्ति भयो, विश्वयुद्ध भयो भने चाहिँ त्यो सम्भावना फेरि छैन। तर विश्वयुद्ध भएन भने चाहिँ त्यो बनाउँछ क्या। त्यस कारणले अब यो पनि एउटा सन्देश हो, म तपाईँले सुनाइराखेको छु। र आज हाम्रो यो कार्यक्रममा तपाईँहरू सबै पाल्नुभएकोमा म खुसी छु। हाम्रो माङले तपाईँहरूले सबैले रक्षा गरोस् र तपाईँहरू आयु समृद्धि होस्, तपाईँहरूले चिताएको कुराहरू सम्पूर्ण पूर्ण होस् र हाम्रो देशमा म के भन्छु भने हाम्रो मुलुकको लागि राजनीति स्थिर होस्, म यही भन्छु। र अहिले झैझगडा छन्, राजनीतिक खिचातानी छन्, कहाँ हो क्या हो, सबै जनता अन्योल छन्। यो स्थिर भइदियो भने राम्रो हुने थियो। र हाम्रो नेताहरूमा साह्रै राम्रो ज्ञान, बुद्धि, विवेक बसोस् र स्थिरता ल्याओस्, देश र मुलुकलाई उन्नतिशील बनाओस्। यही नै शुभकामना कामना दिन म चाहन्छु। र यसमा अब हामी धेरै टाढोबाट भेला भएको छौँ यसमा। र हामी अब धार्मिक कुराहरू गर्नु बाँकी छ, त्यो गरौँला। र हामीले अब हाम्रो मान्यज्यूहरू अब आज अलि हतार हुनुहुन्छ, त्यसले गर्दाखेरि म लामो बोल्नु म चाहन्न। म तपाईँहरूले आशीर्वाद लागोस्, यो मनोमाङ्गेनाले तपाईँहरूमा राम्रो दिमाग आओस्, बुद्धि आओस् र स्वस्थ होस्, तपाईँहरूले पनि सुखी होस् र जीवन एकदम सुखमय जीवन बितोस्, यो नै म तपाईँलाई शुभकामना दिँदै देशका प्रतिनिधिहरू सधैँ तपाईँहरू पाल्नु हुनेछ र यसमा तपाईँहरू सबै पाल्नुभएकोमा मेरो तर्फबाट यहाँहरू सबैले मेरो आशीर्वाद र मेरो शुभकामना छ। देश मुलुकमा यस्तै हो, कहिले कहिले अप्ठ्यारो समस्याहरू आइलाग्छ। उहिले मेरो बाजे महागुरुको समयमा पनि जापानिज फ्लू भन्ने एउटा आएको थियो। त्यो मान्छे अटोमेटिक कुहेर मर्ने, त्यो परिवारभित्र छुनु पनि नहुने, छुयो भने अर्कोमा सरिजाने, त्यसलाई अपवित्र भन्थ्यो। त्यस्तो रोग आएको थियो। त्यसले करिब करिब 3 करोड मान्छे पृथ्वीबाट उठाइसक्यो, लगिसक्यो। अब यो कोभिड-19 आएको छ, अब यसले कति लाने हो। तर पनि हाम्रो भक्तजनहरू यसमा माङसेबुङप्रति, किराँत धर्मप्रति र विश्वप्रति सबै यसमा सम्झना गर्ने, माङसेबुङलाई सम्झना गर्ने र यहाँनिर सम्बन्ध राख्ने र शुभकामना राख्नेहरू सबैमा कोभिड-19 नलागोस्। तपाईँलाई सदा सदा सुखी, सदा सदा जीवन सुखी रहोस्, यो शुभकामना गर्न म चाहन्छु। र करिब नेपालमा अहिले यो बिमारको चाप छ, यो चिसोले साह्रै बढ्दैछ र तपाईँ हामी पनि अलिकति सतर्कता अपनाउने म यही भन्छु तपाईँहरूले। यसको भोग छ, यसको भोग होइन्जेल चाहिँ यसले भोग गर्छ। तर अब यो जब गर्मी महिना सुरु हुन्छ, त्यहाँदेखि उसो चाहिँ अलिक शान्ति भएर यो जान्छ। त मलाई त के लाग्यो भने यो यसो अनुसन्धान गर्दाखेरि अबको 25 वर्षमा मान्छेहरू, 25 वर्षमा सम्म चाहिँ जनताहरू, विश्वको मान्छेहरू ईश्वरको दोस्रो ईश्वर हुन्छ। हरेक कुरा बनाउँछ अहिले, हरेक कुराको विकास भइराखेको छ। उही नेपालमा मात्रै पो यो छैन, अरू देशमा त हरेक कुरा उच्चै। अमेरिका र चिनको विकास हेर्दाखेरि र उनीहरूको विज्ञानको प्रविधि हेर्दाखेरि यो प्रविधि अत्यन्तै उच्च भइराखेको छ। र 25 वर्षसम्ममा लडाइँ झगडा, झैँ झगडा भएन भने मान्छेहरू, 30 ठाउँको मान्छेहरू सबै ईश्वर सरह नै मान्नुपर्ने स्थिति आउँछ। अब किनभने मान्छेहरू अहिले रोबोट बनाएको छ कि फलामको मान्छे, भोलि पर्सि त्यो फलामको मान्छे ज्यादा भइसकेपछि मान्छेले काम पाइँदैन, सबै रोबोटले गरिहाल्छ। त्यसले गर्दाखेरि त्यस्तो जमानाहरू विकास भएर आइराखेको छ। मैले यसो सम्झेको, अब 25 वर्षसम्म लडाइँ झगडा केही भएन भने मान्छेहरू दोस्रो ईश्वर हुन्छ क्या, दोस्रो ईश्वर, दोस्रो माङमेबुङ हो, त्यस्तो छ। त्यसले गर्दाखेरि यो विभिन्न रोगहरू पनि, रोग व्याधिहरू पनि, यो कीटहरू केहरू बनाएर यिनीहरूले छोड्छ अनि हामीलाई दुःख दिन्छ क्या दुनियाँभर नै। त्यसले गर्दाखेरि यो पनि एउटा मलाई अलिक शङ्का पो लागेको छ, यो कोभिड-19 पनि, यो पनि अलिकता कृत्रिम पो हो कि, मलाई शङ्का लागेको छ। अब विज्ञान यस्तो प्रवृत्ति भयो, त्यो रोबोट चाहिँ कस्तो खालको बनाइदियो भने मान्छेको दिमाग त्यहाँ सारिदिन्छ क्या, मान्छेको त्यहाँ दिमाग त्यहाँ सार्छ, अनि मान्छे जस्तो, मान्छेभन्दा अझ बढ्ता काम गर्ने। अब एउटा गाडी बनाउनुले 4 दिन, 5 दिन, 7 दिन, 8 दिन लाग्यो भने 4 घन्टामा बनाइसक्छ अहिले। त्यस्तो प्रविधिहरू निर्माण भएको छ। र हामी नेपालीहरू त हामी धेरै तल छौँ, त्यो त कल्पना गर्नु भएन अहिले। त्यसले गर्दाखेरि मैले यसो अनुसन्धान गर्दाखेरि 25 वर्षसम्ममा मान्छे दोस्रो ईश्वर हुन्छ। र यो बेरोजगारहरू छ नि, यो पनि हराउँछ है फेरि। यो पैसाहरू चलाउँछौँ नि, यो पनि हराउँछ। यस्तो खालको एउटा नीति नियमहरू त्यति बेला आउँछ क्या। तर पहिचान आन्दोलन भयो, क्रान्ति भयो, विश्वयुद्ध भयो भने चाहिँ त्यो सम्भावना फेरि छैन। तर विश्वयुद्ध भएन भने चाहिँ त्यो बनाउँछ क्या।
त्यस कारणले अब यो पनि एउटा सन्देश हो, म तपाईँलाई सुनाइराखेको छु। र आज हाम्रो यो कार्यक्रममा तपाईँहरू सबै पाल्नुभएकोमा म खुसी छु। हाम्रो माङले तपाईँहरूले सबैले रक्षा गरोस् र तपाईँको आयु समृद्धि होस्, तपाईँले चिताएको कुराहरू सम्पूर्ण पूर्ण होस्। र हाम्रो देशमा म के भन्छु भने हाम्रो मुलुकको लागि राजनीति स्थिर होस्, म यही भन्छु। र अहिले झैझगडा छन्, राजनीतिक खिचातानी छन्, कहाँ हो क्या हो, सबै जनता अन्योल छन्। यो स्थिर भइदियो भने राम्रो हुने थियो। र हाम्रो नेताहरूमा साह्रै राम्रो ज्ञान, बुद्धि, विवेक बसोस् र स्थिरता ल्याओस् र देश र मुलुकलाई उन्नतिशील बनाओस्। यही नै शुभकामना म कामना दिन म चाहन्छु। र यसमा अब हामी धेरै टाढोबाट भेला भएको छौँ यसमा। र हामी अब धार्मिक कुराहरू गर्नु बाँकी छ, त्यो गरौँला। र हामीले अब हाम्रो मान्यज्यूहरू अब आज अलि हतार हुनुहुन्छ, त्यसले गर्दाखेरि म लामो बोल्नु म चाहन्न। म तपाईँहरूले आशीर्वाद लागोस्, यो म नमाङ्गेनाले तपाईँहरूमा राम्रो दिमाग आओस्, बुद्धि आओस् र स्वस्थ होस्, तपाईँहरूले पनि सुखी होस् र जीवन एकदम सुखमय जीवन बितोस्। यो नै म तपाईँलाई शुभकामना दिँदै, आशीर्वाद दिँदै म यहाँ टुङ्ग्याउन चाहन्छु। आशीर्वाद हो, आशीर्वाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।